Hello guys, welcome to my YouTube channel Umesh vlog star वानमा यहाँहरूलाई फेरि पनि स्वागत छ। र विशेष गरी आज चाहिँ म कहाँ छु के छु भन्दा नि मेरो ब्याकग्राउन्ड र ब्याक साइडमा हेर्दाखेरि यहाँहरू सम्पूर्णले सम्पूर्ण कुरा थाहा पाइसक्नुभयो। र विशेष गरी थम्बनेल हेरेरै आजको यो भिडियो र भिडियोको विषयवस्तु भन्ने कुरा के रहेछ भन्ने कुरा अवश्य नै थाहा पाइसक्नुभयो होला भन्ने मैले आशा राखेको छु। र विशेष गरी आज चाहिँ म लेलन कम्पनी, विशेष गरी अहिले यो मार्केटमा विभिन्न किसिमको ब्रान्डको गाडीहरू चाहिँ चलिरहेका छन् र सबैभन्दा राम्रो फर्स्ट आएको र एकदम A1 चाहिँ लेलन कम्पनीको भ्याकिङवाला र अर्थात् सस्पेन्सरवाला गाडीले चाहिँ एकदम सुपर मार्केट लिएको छ भन्ने कुरा यहाँहरूलाई आजको यो भिडियो मार्फत बुझाउन र अनि केही विशेष जानकारी दिन चाहन्छु। र साथसाथै आज म के भन्न चाहन्छु भने गाडी त यहाँहरूले सम्पूर्णले जसुकैले पनि आज अहिलेको यो अवस्थामा चाहिँ सानो बच्चादेखिबाट बुढो मान्छेहरूले सम्म गाडी चाहिँ कस्तो हुन्छ, गाडी चाहिँ भन्ने गाडीहरू देख्नु भएको छ। र साथसाथै गाडी मात्रै नभएर त्यो गाडी चाहिँ भित्रको डेकोरेसनदेखिबाट लिएर र गाडी कस्तो रहेछ भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। र गाडी चाहिँ कसरी बन्दो रहेछ, गाडी सुरुमा आउँदा चाहिँ गाडी कस्तो हुने रहेछ, गाडी कतिजना चाहिँ बस्न मिल्ने गाडी हुने रहेछ र गाडी चाहिँ सुरुमा चाहिँ जिरो लेभलको गाडी चाहिँ कस्तो हुने रहेछ भन्ने कुरा आजको यो भिडियो मार्फत तपाईँहरूलाई म देखाउँछु। नेपालमा गाडी आउँदाखेरि कस्तो खालको गाडी आउँदो रहेछ र त्यो गाडीलाई चाहिँ हामीले यहीँको मेकानिक, मिस्त्री, इन्जिनियरहरू लाएर चाहिँ त्यो गाडीलाई कसरी बनाउनु पर्ने रहेछ भन्ने कुरा आजको यो भिडियोमा यहाँहरूलाई देखाउँछु। र आउनुहोस्, आजको यो भिडियोमा मैले देखाउनु पर्ने विशेष कुराकानी। र आज चाहिँ अब अहिले लगभग लगभग रातको 6:30 भइसकेको छ र अँधेरो समय भइसकेको छ, किनभने अब दिनभरि चाहिँ अब हामीले काममा एकदम व्यस्त भइन्छ, भ्लगहरू बनाउनलाई लागि समय चाहिँ एकदम धेरैभन्दा धेरै कम हुन्छ भने अब अहिले चाहिँ यो 6:30 भइसकेको छ। यो समयमा चाहिँ हामीले चाहिँ विशेष गरी हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ र के कुराको विशेषता बनाउँछौँ भन्ने कुरा आजको यो भ्लगमा चाहिँ तपाईँहरूलाई समावेश र अनि विशेष देखाउन चाहन्छु है त गाइज। आउनुहोस्, अब मैले चाहिँ देखाउन खोजेको कुरा चाहिँ अब गाडीको च्याचिस कस्तो हुने रहेछ, सुरुमा गाडी कस्तो हुने रहेछ र त्यही गाडीबाट चाहिँ हामीले चाहिँ गाडी बनाइन्छ र मान्छे बस्ने सिटहरू एकदम स्ट्यान्डर्ड होइन, कुनै प्लेनभन्दा पनि कमी नभएको गाडी चाहिँ हामीले चाहिँ निर्माण गर्छौँ। र धेरैजनाको जिज्ञासा छ गाडी सुरुमा आउँदाखेरि चाहिँ कस्तो गाडी आउँछ, कतिजना बस्न मिल्छ आउँछ, यो पुरै आउँछ कि यो यस्तै बनेर आउँछ कि कम्पनीबाटै भनेर भन्नुहुन्थ्यो। गाडी कस्तो आउँछ भन्ने कुरा आजको यो भिडियोबाट देखाउँछ। र अब अनि हामी गाडी सकिसकेपछि हामी चाहिँ गएर हामीले खाना खाएको, हामी कतिजना स्टाफहरू छौँ, हामी चाहिँ आफ्नै सधैँभरि खाना खाने होटेलको केही विशेष भिडियोहरू चाहिँ आजको यो भिडियो भ्लगिङमा देखाउँछु। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेलको आइकन पनि दबाउन नभुल्नुहोस् र किनभने हाम्रो च्यानलमा यस्तै यस्तै किसिमको भिडियोहरू चाहिँ अनिवार्य चाहिँ तपाईँहरूको माझमा आइ नै रहन्छ र तपाईँहरूको मनमा लागेको जिज्ञासा आफ्नो कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै आउनुहोस्। अब गाडीको विषय कस्तो, सुरुमा गाडी कस्तो हुने रहेछ भन्ने कुरा यी सम्पूर्ण कुरा तपाईँहरूलाई देखाउँछु गाइस। ल गाइस, सुरुमा चाहिँ हामीले च्याचिसको ट्याक्क लाएर यस्तो खालको आउँछ है। म सुरुको ढिक्का देखाउँछु यहाँहरूलाई। यस्तो खालको गाडी आउँछ। ल गाडी चाहिँ कस्तो आउँछ, कस्तो गाडीबाट चाहिँ हामी मान्छे बस्ने मिल्छ भन्नुभएको थियो नि, र आज चाहिँ कम्पनीबाट गाडी पठाउँदाखेरि चाहिँ यस्तो खालको गाडी आउँछ है। ल हेर्नुहोस् है, केही छ त यसमा, मान्छे बस्न मिल्छ त? यहाँहरूको सोच विचार होला अलिकति मान्छे बस्न। यो दुइटा, यो चाहिँ हाम्रो ब्याकलाइट, अहिले चाहिँ धेरै विभिन्न ब्रान्डको ब्याकलाइटहरू चाहिँ हामीले हालेर गाडी बनाइन्छ। र अहिले मान्छे आउने बेलामा सुरुमा यस्तो खालको गाडी आउँछ, यहाँबाट चाहिँ हामीले सबै बनाइन्छ। अहिलेको यो लुक्स हेर्दाखेरि चाहिँ एकदम डरलाग्दो छ है, कस्तो रहेछ। हाम्रो स्पेयर टायर भनिन्छ यसलाई, र यो पाङ्रा चाहिँ र यहाँ छ है। र यो चाहिँ पत्तावाला गाडी, जे होस् सुरुमा आउँदाखेरि यस्तो गाडी आउँथ्यो पत्तावाला। अब म सस्पेन्सर गाडीको विषयमा पनि केही देखाउँछु, सस्पेन्सर गाडी पनि देखाउँछु। ल हेर्नुहोस्, गाडी सुरुमा आउँदा कस्तो हुन्छ भनेर मनमा खुल्दुली र जिज्ञासा लागिरहने मान्छेहरूलाई चाहिँ हाम्रो भ्युजरहरूको लागि चाहिँ विशेष आजको यो भिडियो गाडी कस्तो आउँदो रहेछ। ब्याट्री चाहिँ हाम्रो यहाँ राखेर ल्याइन्छ र सुरुमा आउँदाखेरि गाडी चाहिँ एकजना ड्राइभर मात्रै बस्न मिल्ने गरी आउँछ है। यसरी ल्याउनुहोस्, टक्क ड्राइभरले चाहिँ आफू बसेर यो गाडीलाई चाहिँ च्याचिस भनिन्छ यसलाई, सरर गुडाएर कम्पनीसम्म आइन्छ र कम्पनीबाट चाहिँ अब कसलाई इच्छा लागेको छ, चित्त बुझाएको छ, उहाँहरूले चाहिँ किनेर लगेर अनि बडी बनाइन्छ। अनि बडी अन्त्यमा बनिसकेपछि कस्तो हुन्छ त्यो पनि म देखाउँछु। र यो गाडीलाई चाहिँ कुन गाडी भनेर भन्ठान्नु होला, अशोक लेल्यान्डको गाडी हो है त।
ल हेर्नुहोस्, अब हेडलाइटहरू कस्तो आउँछ भन्नु चाहिँ सुरुमा चाहिँ अब लाइट त चाहियो, जस लाइट बालेर हिँड्नु त पऱ्यो। बाटोमा हिँड्दाखेरि च्याचिसै मात्रै भए पनि यसरी आउँछ। ड्राइभर मात्रै बस्ने, स्टियरिङ आउँछ, खुट्टा टेक्ने ठाउँ, यसरी यहाँ बसेर चलाउने, यसलाई ह्यान्ड ब्रेक भनिन्छ। यस्तो आउँछ। अब लुकिङ ग्लास साइड मिरर सानो दिएको हुन्छ, एक साइडको मात्रै। ल हेर्नुहोस् गाइस, अब यहाँनिर देखाउनु चाहिँ मैले चाहिँ भ्याकिङवाला गाडीलाई देखाउँछु है। भ्याकिङ अनि अर्थात् सस्पेन्सरवाला। यो चाहिँ अर्को गाडी है, यो चाहिँ नयाँ मोडेल। र अहिले जति पनि अधिकांश चलिरहेको मोडेल चाहिँ नयाँ मोडेल चाहिँ यही नै हो। यो चाहिँ सस्पेन्सर। अब सस्पेन्सर चाहिँ कहाँ हुन्छ भनेर ठान्नु होला। अब डबल सस्पेन्सर भयो भने चाहिँ यहाँनिर आउँछ सस्पेन्सर, र सिङ्गल सस्पेन्सर भनेर भन्दाखेरि चाहिँ अब यो चाहिँ च्यातिस भइहाल्यो, मैले योभन्दा अर्को गाडीको देखाइसकेँ। सस्पेन्सर भनेर चाहिँ हाम्रो यहाँनिर हुन्छ। यो चाहिँ जब गाडी स्टार्ट हुँदै जान्छ, गाडीमा हावा भरिँदै जान्छ, यो चाहिँ उठ्छ। यसको चाहिँ अटोमेटिक हावाले चाहिँ जे होस् गाडी माथि हाइट उठ्छ। यसको चाहिँ स्पेयर टायर यहाँनिर दिएको हुन्छ र अरू सबै यस्तै हो। र गाडीको च्यासिस कस्तो आउँछ, के आउँछ भनेर भन्ने कुरालाई विशेष देखाउँछु। र अब यही च्यासिसको यही गाडीको चाहिँ अर्को गाडी देखाउँछु। यहाँनिर सुरुमा बनिसकेपछि चाहिँ यस्तो हुन्छ, ल हेर्नुहोस्। र त्यो गाडी र यो गाडीमा आकाश पताल फरक छ होइन त। सुरुमा बनिसकेपछि यसको धेरै कुराहरू चाहिँ लुक्सहरू चाहिँ फरक हुन्छ। र ऊ त्यहाँनिर एउटा देख्न सक्नुहुन्छ, ट्रक चाहिँ सुरुमा चाहिँ टिप्पर आउँदाखेरि चाहिँ यस्तो आउँछ। र टिप्परको चाहिँ अगाडिको सम्पूर्ण भागहरू चाहिँ यस्तो हुन्छ। टिप्परहरू आउँदाखेरि चाहिँ यस्तो हुन्छ है। टिप्परहरूको चाहिँ टक्क लगाएर च्यासिसको भाग चाहिँ यही नै भइगयो, जस्ताको जस्तै अरूको जस्तै। अब यसमा चाहिँ बडी चाहिँ हामीले कुन कुन डिजाइनको बडी बनाउनु पर्छ, कुन कुन डिजाइनको डिजाइनिङ गरेर बनाइन्छ भने अगाडिको चाहिँ क्याबिनको भाग चाहिँ यस्तो दामी आउँछ। स्पेसली यसलाई चाहिँ बनाउनै पर्दैन। ल गाइज आजको भिडियो यही नै हो। र यहाँहरूलाई हेर्नुभयो अन्तिमसम्म के कस्तो लाग्छ।
ल लाग्यो है हामी चाहिँ।
आउँछ मैले बन्द गरेँ।
ए बुढो तेल सकिन्छ, तेल भयो।
अब भयो, बन्द गर त अरू। त्यो पनि 12-15 मिनटको भिडियो बनाउनु पर्छ कि मेरो। अनि त्यो खाना खाएको पनि हालिदिने अस्तिको, यो पनि हालिदिने। अनि भिडियो तिन चार दिनमा जस्तो हुन्छ त्यस्तो के कबाडी। अब यसरी बाहिर आउँछ हिँड्दा हिँड्दा भिडियो हाल्नु दुःख हुँदैन।
अँ
अब यो गन्दगीमा काम गर्नु पऱ्यो भने चाहिँ भिडियो हाल्नलाई लास्टै दुःख हुन्छ।
जाममा खिच्दै खिच्दै जाउँ न, कतै एक्सिडेन्ट भयो भने त कन्टेन्ट
फुल कन्टेन्ट।
कन्टेन्ट।
अब उता आउनु न त, त्यो ठुलो दुई ताले बस देखाऊ।
ल ल ल ल ल अलि उता जाउँ न, दुई ताले बस हेरौँ न। हे यो त साइड लाग्ने गाडी हो क्या तलतिर।
होइन यो साइड लाग्ने रे, त्यही भएर उता नतिर।
ए तेरि, ए मैले कत्रो टाइम दुई तले गाडी गएको क्या छिटो।
बस
ए न साइड लगाउनु भन्न खाँदेको।
भने बाटै थाहा छैन त्यसलाई।
यो चाहिँ दुई तले बस सुर्खेतदेखि काठमाडौँ चल्ने दुई तले बस हो।
सुर्खेत हो।
ल अघि देखाएको च्यासिस यस्तो गाडी पनि बन्छ अघि देखाएको च्यासिसबाट। बन्द गरिदिउँ।
ल हाम्रो भात आइपुग्यो आजै। ए भ्याइ नभ्याइ छ हाम्रो साउनीहरूलाई। ल है गाइस, अब चाहिँ हामी भात खान लागिसक्यौँ।
छैन।
हाम्रो चाहिँ यस्तै यस्तै भात पनि आइसक्यो। दुईजना मान्छे छौँ, चारवटा भात आयो। अब यो भात चाहिँ कता कता लाने हो थाहा छैन। यहाँनिर खाना खाने बेला टाउकोमा हात नलाउनु त सर।
ल यता यता बनाउनु न त।
ल है, नमान्नेलाई के गरिरहनु होइन। हाम्रो भान्जाले खाना लागिसक्नुभयो। अब हामी दुईजना मात्रै भयो।
मिठो छ मिठो।
हाम्रो विशाल सर यहाँ, विशाल सर चिन्ता नगर्नु, एकदम ढुक्क भएर खानु। तपाईँले खाएको चाहिँ यहाँ घरबाट पनि हेरिरहनु भएको छ है। ल एकदम ज्ञानी हुनुहुन्छ। साउनीहरूलाई भ्याइ नभ्याइ छ फेरि, कहिले के हालिदिने कहिले के हालिदिने। र अचार मलाई पनि हालिदिनु थोरै।
मलाई पर्दैन त यो।
ल हाम्रो यो पसल चाहिँ अहिले एकदम झिलिमिली बत्तीहरू पनि धेरै नै हालेको छ पहिलाको भन्दा, एकदम उज्यालो न उज्यालो। हाम्रो होटेलमा भात खाने बेला भयो। ए हाम्रो चाहिँ यहाँ चाहिँ विराज भाइ, यहाँ चाहिँ हाम्रो भान्जा श्री जेठो भान्जा, उत्तरपट्टि टेबलमा चाहिँ हाम्रो जेन्जीवाला कान्छो भान्जा, यहाँ चाहिँ मामा।
जेठो भान्जा।
ल
मामै।
यहाँनिर चाहिँ टक्क लाएर ल
अलि भरि भरि ठाउँमा देखाउन कहाँ खाली ठाउँ देखायो।
ल अब आउँदैछ। यहाँहरू चाहिँ हाम्रो होटेलको नयाँ साउ साउनी। ल गाइस, आजको भिडियो यही नै हो। र विभिन्न ब्रान्डको गाडीहरू चाहिँ कस्तो आउँछ र सुरुमा च्यासिस कस्तो हुन्छ, कसरी बस्न मिल्छ, गाडी यस जस्ताको तस्तै बनाएर बस्छ हुन्छ कि कस्तो खालको गाडी चाहिँ नेपालमा भित्रिन्छ भन्ने यहाँहरूको जिज्ञासा विचारको लागि चाहिँ विशेष आजको यो सानो भिडियो तपाईँहरूको माझमा मैले समावेश गरेँ। र कस्तो लाग्छ र आउने दिनहरूमा पनि तपाईँहरूलाई कस्तो खालको भिडियो मनपर्छ, के लाग्छ, यी सम्पूर्ण विवरण जानकारी पाउनको लागि र तपाईँहरूको मनको जिज्ञासालाई मेटाउनको लागि, जिज्ञासा बोल्नको लागि, भन्नको लागि हाम्रो कमेन्ट बक्समा आएर त्यही विशेष कमेन्ट गर्नुहोला भन्दै बाई बाई, गुड नाइट। राति पनि भइसकेको छ है, त्यही भएर गुड नाइट भने मैले।